अन्तर्राष्ट्रिय सम्बन्धको परिचय, धारणा र प्रकृति। अन्तर्राष्ट्रिय सम्बन्धको धारणाबारे विवेचना गर्न थाल्ने बित्तिकै के कुरा बुझ्न जरुरी छ भने विभिन्न कारणहरूले गर्दा यो कार्य अत्यन्त जटिल छ। पहिलो कारण त के हो भने यस विषयका विद्वानहरूले नै अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय राजनीतिलाई समानार्थी मानेर खुकुलोसँग प्रयोग गरे। अन्तर्राष्ट्रिय राजनीतिबारे लेखिएका पुस्तकमा अन्तर्राष्ट्रिय सम्बन्धबारे कलम चलाएको र अन्तर्राष्ट्रिय सम्बन्धबारे लेखिएका पुस्तकमा अन्तर्राष्ट्रिय राजनीतिबारे मात्रै कलम चलाएको पाइयो। दोस्रो कारण हो विश्व समुदायको गतिशीलता र अन्तर्राष्ट्रिय वातावरणमा हुने गरेको छिटो छिटो परिवर्तन। वस्तुत आज स्थिति कस्तो छ भने केही वर्षअघि जसलाई अन्तर्राष्ट्रिय सम्बन्धको विषयवस्तु मानिन्थ्यो त्यो रद्दीको डालोमा मिल्किसक्यो र नयाँ नयाँ विषयवस्तु र नयाँ नयाँ कर्ताहरू विश्व रङ्गमञ्चमा देखा परिसके। तेस्रो समस्या अध्ययनको विषयवस्तुको परिवर्तनले बिस्तारै परिभाषा गर्ने मार्गमा तेर्साएको बाधा हो। वास्तवमा यो समस्याबाट जोगिन विद्वानहरूले समस्याका मूल पक्षबारे छानबिन गर्नुभन्दा विषयको सारलाई मात्र आधार माने। चौथो समस्या भनेको विषयको नयाँपनले उत्पन्न गरेको जटिलता हो, जहाँ राजनीतिशास्त्र र अर्थशास्त्र जस्ता पुराना सामाजिक शास्त्रहरूको परिभाषा गर्न र धारणा प्रस्ट्याउन त गाह्रो भएको छ भने बीसौं शताब्दीबाट मात्र प्रारम्भ भएको अन्तर्राष्ट्रिय सम्बन्ध जस्तो नयाँ विधाको परिभाषा गर्न गाह्रो पर्न स्वाभाविकै हो। उपर्युक्त समस्याहरूको पृष्ठभूमिमा बसेर अन्तर्राष्ट्रिय सम्बन्धको धारणा प्रस्ट्याउन विद्वानहरूले अघि सारेका परिभाषाहरूलाई केलाउने हो भने सही निष्कर्षमा पुग्न सकिन्छ। जस्तै प्रारम्भमा विद्वानहरूले अन्तर्राष्ट्रिय सम्बन्धमा भन्दा अन्तर्राष्ट्रिय राजनीतिमा बढी जोड दिएको देखिन्छ। यो प्रवृत्ति मूलत 50को दशकमा व्यापक रह्यो। यसबेला अधिकांश विद्वानले राज्यबीचको राजनीतिलाई प्राथमिकता दिए। प्याडलफोर्ड र लिंकनको विचारमा अन्तर्राष्ट्रिय राजनीति भनेको आफ्नो राष्ट्रिय स्वार्थ र लक्ष्यको प्राप्तिका लागि राज्यहरूका बीचको अन्तरक्रिया हो। हान्स जे. मर्गेन्थाउको विचारमा अन्तर्राष्ट्रिय राजनीति भनेको राज्यहरूका बीच शक्ति प्राप्त गर्नका लागि शक्ति प्रयोग हो। यसैगरी हेरोल्ड र मार्गरेट स्प्राउट भन्दछन्, अन्तर्राष्ट्रिय राजनीति स्वतन्त्र अन्तर्राष्ट्रिय समुदायहरू बीचको त्यो अन्तरक्रिया र सम्बन्ध हो जसमा केही हदसम्मको विरोध, प्रतिरोध वा उद्देश्य या स्वार्थको द्वन्द्व उपस्थित रहन्छ। थोम्सन भन्दछन्, अन्तर्राष्ट्रिय राजनीति भनेको राज्यहरूबीचको द्वन्द्व र ती अवस्था र संस्थाहरू जसले यस्ता सम्बन्धलाई चर्काउँछन्, यसको अध्ययन हो। क्विन्स राइटको विचारमा अन्तर्राष्ट्रिय राजनीति भनेको अरूको विरोधका बावजुद कसैले कसैको उद्देश्य प्राप्तिका लागि प्रमुख समूहहरूलाई प्रभावित गर्ने, हेरफेर गर्ने वा नियन्त्रण गर्ने कला हो। उपर्युक्त परिभाषाहरूले के औल्याउँछ भने अन्तर्राष्ट्रिय राजनीति भनेको त्यो प्रक्रिया हो जसका माध्यमबाट शक्ति प्राप्त गर्ने, शक्तिमा कायम रहने र विस्तार गर्न सकिन्छ। लेखकहरूले प्रयोग गरेका शब्दावलीहरू फरक भए पनि यी परिभाषाहरू राज्यलाई नै अन्तर्राष्ट्रिय राजनीतिको मुख्य कर्ता अर्थात् मेजर एक्टर्स मान्दछन् र तिनकै राजनीतिक र राजकीय सम्बन्धबारे दृष्टि राख्छन्। यिनले राज्यसँग सम्बन्धित राजनीतिलाई नै अन्तर्राष्ट्रिय राजनीति मानेका छन्। शक्तिका माध्यमबाट राज्यका बीचको सम्बन्धमा कुनै एक राज्य वा राज्यका समूहको पक्षमा तालमेल गर्ने प्रक्रिया हो। वस्तुत अन्तर्राष्ट्रिय राजनीतिसँग प्रासङ्गिक तीन कुरा छन्। ती हुन् राष्ट्रिय स्वार्थ, जसलाई नेसनल इन्ट्रेस्ट भनिन्छ, यसैगरी द्वन्द्व अर्थात् कन्फ्लिक्ट र शक्ति अर्थात् पावर। अन्तर्राष्ट्रिय राजनीतिका सन्दर्भमा राष्ट्रिय हित उद्देश्य हो भने द्वन्द्व अवस्था हो र शक्ति माध्यम हो। वस्तुत द्वन्द्व र सहयोग अन्तर्राष्ट्रिय राजनीतिका दुई पक्ष हुन्। राज्यहरूबीच सधैँ स्वार्थको टकराव मात्र होइन, मेल पनि हुन्छ र जहाँ मेल हुन्छ त्यहाँ सहयोग प्रारम्भ हुन्छ। सहयोग त्यसबेला मात्र सम्भव हुन्छ जब द्वन्द्वलाई नियन्त्रण गर्न सकिन्छ।
अत अन्तर्राष्ट्रिय राजनीतिले विवादको नियन्त्रण र सहयोगको प्राप्तिमा जोड दिन्छ। तर यसका बावजुद के सत्य हो भन्ने अन्तर्राष्ट्रिय राजनीतिको प्रकृति द्वन्द्वमुखी हुन्छ। समकालीन परिभाषाहरू। समकालीन विश्वका धेरैजसो द्वन्द्वहरू अन्तर्राष्ट्रिय राजनीतिको सट्टा अन्तर्राष्ट्रिय सम्बन्धलाई प्रयोग गर्न रुचाउँछन्। यसको कारण अन्तर्राष्ट्रिय सम्बन्धले मात्रै सबै सान्दर्भिक कर्ताहरू, विषयवस्तुहरू र सम्बन्धहरूलाई समेट्छन् भन्ने उनीहरूको विचार हो। आधुनिक विद्वानहरू यस विषयले राज्यहरूबीचको राजनीतिको मात्र होइन, त्यसभन्दा व्यापक परिधिलाई अँगाल्नुपर्छ भन्ने ठान्छन्। राज्य, अन्तर्राष्ट्रिय प्रणाली, अन्तर्राष्ट्रिय सङ्गठन, अन्य पराराष्ट्रिय निकायहरू, गैरराज्य तत्त्वहरू, समूह, कर्ता र विश्लेषणको आधारभूत एकाइका रूपमा सान्दर्भिक व्यक्तिहरू पनि यसभित्र पर्दछन्। यसका अतिरिक्त सम्बन्धका व्यापक क्षेत्रहरू जस्तै द्वन्द्वात्मक, सहयोगात्मक, मित्रतापूर्ण र शत्रुतापूर्ण शक्ति सम्बन्ध र शान्ति सम्बन्ध, सरकारी र जनता जनता बीचको सम्बन्ध पनि यसमा समावेश हुन्छन्। सम्बन्धको विषयवस्तुका दृष्टिबाट पनि कर्ताहरूबीचको सम्बन्धको राजनीति, आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, वैज्ञानिक, प्राविधिक इत्यादि सबै पक्ष अन्तर्राष्ट्रिय सम्बन्धभित्र पर्छन्। वास्तवमा अन्तर्राष्ट्रिय सम्बन्धले छानबिनको उच्च र बढी वैज्ञानिक उदाहरण प्रयोगमा ल्याउन थालेको छ। क्वेन्सराइटको मत अनुसार राष्ट्रहरू मात्र अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित छैनन्। विविधतापूर्ण समूहहरू, राष्ट्र, राज्य, सरकार, जनता, क्षेत्र, गठबन्धन, महासङ्घ, अन्तर्राष्ट्रिय सङ्गठन त्यति मात्र होइन, यदि यथार्थपरक हुने हो भने औद्योगिक, सांस्कृतिक र धार्मिक सङ्गठन पनि अन्तर्राष्ट्रिय सम्बन्धभित्र समावेश हुनुपर्छ। हफम्यानका विचारमा जुन आधारभूत एकाइमा संसार विभाजित छ, तिनको बाह्य नीति र शक्तिलाई प्रभावित गर्ने कारक र क्रियाकलापबारे चासो राख्ने अनुशासन नै अन्तर्राष्ट्रिय सम्बन्ध हो। यसैगरी पामर र पर्किन्स भन्दछन्, यसले राष्ट्रिय राज्यहरूबीचको सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्गठन र समूहबीचको सम्बन्धभन्दा ज्यादै व्यापकता अँगाल्दछ। राष्ट्रिय राज्य नै अन्तर्राष्ट्रिय समुदायहरूको मुख्य कर्ता भए पनि यसले विभिन्न तहका राष्ट्रिय राज्यभन्दा माथि र मुनिका विविधतापूर्ण सङ्क्रमणकालीन सम्बन्धलाई समावेश गर्दछ। यी परिभाषाहरूको निचोड के हो भने अन्तर्राष्ट्रिय सम्बन्ध भनेको मूलत राष्ट्रिय राज्यका र राजनीतिक गैरराजनीतिक सम्बन्ध, तिनका विदेश मामिला र नीति तथा तिनका आपसी अन्तर्क्रियाको अध्ययन हो। यस अन्तर्गत राज्यहरूका भित्रका राजनीतिक र गैर राजनीतिक समूह, सङ्गठन, गठबन्धन, क्षेत्रीय र अन्तर्राष्ट्रिय सङ्गठनहरू र पराराजनीतिक निकायहरूको अध्ययन गरिन्छ। अन्तर्राष्ट्रिय इतिहास, कानुन, समाज र अन्य मनोवैज्ञानिक, सांस्कृतिक र रणनीतिक तत्त्वहरूले राज्यहरूबीचको अन्तर्क्रिया र सम्बन्धमा पार्ने प्रभावको पनि अध्ययन गरिन्छ।